जिबी राईबारे नयाँ खुलासा, घर जाँदा पनि हेलिकप्टर जाने गरेका थिए। सहकारीको बचत ठगी गरी विदेश भागेका गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष जिबी राई घर जाँदा पनि हेलिकप्टर चढेर जाने गरेको खुलासा भएको छ। सहकारी क्षेत्रसँग सम्बन्धित विषयमा प्रधान सम्पादक, सम्पादक र सञ्चारकर्मीसँगको छलफलका क्रममा उनले यस्तो खुलासा गरेका हुन्। जिबी राई घर जाँदा पनि हेलिकप्टर चढेर जाने गरेको उल्लेख गर्दै सांसद दाहालले नेताको जन्मदिनमा राई केक बोकेर जाने गरेको सुनाए। सांसद दाहालले हालसम्म समितिको 18वटा बैठक बसेकोमा 13वटा बैठक सुझाव लिनकै लागि छलफल गरिएको बताए। समस्या आएका सहकारीलाई समाधानका लागि 6 देखि 8 महिनासम्मको समय दिनुपर्ने उनको विचार थियो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापाले सहकारीका समस्या उजागर गरी समाधानमा लैजान सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। सहकारी क्षेत्रमा सम्बन्धित विषयमा प्रधान सम्पादक, सम्पादक र सञ्चारकर्मीसँगको छलफलका क्रममा उनले समस्याग्रस्त सहकारीका विषयमा खोजी समाचार आउनुपर्नेमा जोड दिएका छन्। समितिको काम अन्तिम चरणमा पुगेको जानकारी पनि सो अवसरमा गराइएको थियो। समस्याग्रस्त सहकारीका विषयमा अहिलेसम्म सञ्चार माध्यमले ल्याएका विषय महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले अझै गहिरिएर समाचार ल्याउने विषयमा सहकार्य गर्न समिति तयार रहेको बताएका छन्। सहकारीलाई नियमन गर्ने निकायले स्वनियमन भन्दै ध्यान नदिएकैले सहकारीमा समस्या आएको समितिको 18औं बैठकसम्मको छलफलमा सहभागीहरूले सुनाएको उल्लेख गर्दै उनले यस विषयमा स्पष्ट कानुनी व्यवस्था गरिनुपर्ने बताएका छन्। समिति सदस्य ईश्वरी देवी नेउपानेले संविधानमा उल्लेख भएको 3 खम्बे अर्थनीतिको एउटा खम्बाका रूपमा रहेको सहकारी ढल्न लागेकाले यसलाई थाम्न समितिले काम गरिरहेको बताएकी छन्। दैनिक ज्याला मजदुरी गरेर कमाएको पैसा सहकारीमा राखेकाहरू अहिले पीडित भएकाले यो समस्या समाधान गर्नेतिर समितिले प्रतिवेदन बुझाउने उनको भनाइ छ। सांसद सरिता भूषालले गाउँमा खोलिएका र महिलाद्वारा सञ्चालित सहकारीमा भने समस्या नभएको बताएका छन्। सांसद शिशिर खनालले राजनीतिक कारणले सहकारी नियमनमा समस्या आएको उल्लेख गर्दै समितिबाट देशभरिका सहकारी पीडितहरूले पैसा फिर्ताको आशा गरेकाले त्यसै अनुरूपको नीति बनाउन सरकार सहयोग पुग्ने गरी प्रतिवेदन ल्याएर छलफल केन्द्रित गरेको बताएका छन्। सांसद ध्रुवबहादुर प्रधानले सहकारीसँग सरोकार भएका निकायले विगतदेखि समस्या पाउँदा अहिले ठूलो रूप लिएको उल्लेख गरेका छन्। यसलाई अहिले नै समाधान गर्ने गरी अघि नबढाएपछि अझै ठूलो समस्या आउने भएकाले सरोकार भएका निकायलाई संसदले सचेत गराउनुपर्ने विचार उनले राखेका छन्। बैठकमा समितिले विभिन्न सञ्चार माध्यमका पत्रकारसँग सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि गरिनुपर्ने कामका विषयमा सुझाव लिएको थियो। सहकारी क्षेत्रसँग सम्बन्धित विषयमा प्रधान सम्पादक, सम्पादक र सञ्चारकर्मीसँगको छलफलका क्रममा उनले यस्तो खुलासा गरेका हुन्। जिबी राई घर जाँदा पनि हेलिकप्टर चढेर जाने गरेको उल्लेख गर्दै सांसद दाहालले नेताको जन्मदिनमा राई केक बोकेर जाने गरेको सुनाए। सांसद दाहालले हालसम्म समितिको 18वटा बैठक बसेकोमा 13वटा बैठक सुझाव लिनकै लागि छलफल गरिएको बताए। समस्या आएका सहकारीलाई समाधानका लागि 6 देखि 8 महिनासम्मको समय दिनुपर्ने उनको विचार थियो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापाले सहकारीका समस्या उजागर गरी समाधानमा लैजान सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। सहकारी क्षेत्रमा सम्बन्धित विषयमा प्रधान सम्पादक, सम्पादक र सञ्चारकर्मीसँगको छलफलका क्रममा उनले समस्याग्रस्त सहकारीका विषयमा खोजी समाचार आउनुपर्नेमा जोड दिएका छन्। समितिको काम अन्तिम चरणमा पुगेको जानकारी पनि सो अवसरमा गराइएको थियो। समस्याग्रस्त सहकारीका विषयमा अहिलेसम्म सञ्चार माध्यमले ल्याएका विषय महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले अझै गहिरिएर समाचार ल्याउने विषयमा सहकार्य गर्न समिति तयार रहेको बताएका छन्। सहकारीलाई नियमन गर्ने निकायले स्वनियमन भन्दै ध्यान नदिएकैले सहकारीमा समस्या आएको समितिको 18औं बैठकसम्मको छलफलमा सहभागीहरूले सुनाएको उल्लेख गर्दै उनले यस विषयमा स्पष्ट कानुनी व्यवस्था गरिनुपर्ने बताएका छन्। समिति सदस्य ईश्वरी देवी नेउपानेले संविधानमा उल्लेख भएको 3 खम्बे अर्थनीतिको एउटा खम्बाका रूपमा रहेको सहकारी ढल्न लागेकाले यसलाई थाम्न समितिले काम गरिरहेको बताएकी छन्। दैनिक ज्याला मजदुरी गरेर कमाएको पैसा सहकारीमा राखेकाहरू अहिले पीडित भएकाले यो समस्या समाधान गर्नेतिर समितिले प्रतिवेदन बुझाउने उनको भनाइ छ। सांसद सरिता भूषालले गाउँमा खोलिएका र महिलाद्वारा सञ्चालित सहकारीमा भने समस्या नभएको बताएका छन्। सांसद शिशिर खनालले राजनीतिक कारणले सहकारी नियमनमा समस्या आएको उल्लेख गर्दै समितिबाट देशभरिका सहकारी पीडितहरूले पैसा फिर्ताको आशा गरेकाले त्यसै अनुरूपको नीति बनाउन सरकार सहयोग पुग्ने गरी प्रतिवेदन ल्याएर छलफल केन्द्रित गरेको बताएका छन्। सांसद ध्रुवबहादुर प्रधानले सहकारीसँग सरोकार भएका निकायले विगतदेखि समस्या पाउँदा अहिले ठूलो रूप लिएको उल्लेख गरेका छन्। यसलाई अहिले नै समाधान गर्ने गरी अघि नबढाएपछि अझै ठूलो समस्या आउने भएकाले सरोकार भएका निकायलाई संसदले सचेत गराउनु पर्ने विचार उनले राखेका छन्। बैठकमा समितिले विभिन्न सञ्चार माध्यमका पत्रकारसँग सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि गरिनुपर्ने कामका विषयमा सुझाव लिएको थियो।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।